हेलो साथीहरू, केपी सापकोटा भेट एक्सप्लेन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरू ल्याक्टोमिटर रिडिङ तथा तापक्रम अनुसार ल्याक्टोमिटरलाई कसरी सच्याउन सकिन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। मेरो नाम हो खिमप्रसाद सापकोटा। आउनुहोस् भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिले ल्याक्टोमिटर रिडिङको परिचय। दुधमा पानी मिसाएको वा नमिसाएको थाहा पाउनको लागि दुधमा ल्याक्टोमिटरको प्रयोग गरी गरिने टेस्टलाई ल्याक्टोमिटर रिडिङ भनिन्छ। यसबाट दुधमा पानी वा अन्य पदार्थहरू जस्तै धुलो दुध वा पिठो मिसाएको थाहा पाउन सकिन्छ। यदि दुधमा पानी मिसाएमा दुधको ल्याक्टोमिटर रिडिङ घट्दछ भने दुधमा धुलो दुध वा पिठो मिसाएमा ल्याक्टोमिटर रिडिङ बढ्दछ। यो दुधको एसएनएफ तथा स्पेसिफिक ग्रेभिटी पत्ता लगाउनको लागि पनि प्रयोग गरिन्छ। अब सुरु गरौँ यो टेस्ट गर्दा आवश्यक पर्ने सामग्रीहरूबाट, र ती हुन् मिल्क, ल्याक्टोमिटर जार, ल्याक्टोमिटर र थर्मोमिटर। कुरा गरौँ ल्याक्टोमिटर रिडिङ गर्ने तरिकाको बारेमा। सबैभन्दा पहिले एक सफा ल्याक्टोमिटर जार लिने, अब एक दुध लिने र जारको 2/3 दुध भर्ने। अब ल्याक्टोमिटर लिने र त्यसलाई जारमा राख्ने। अब ल्याक्टोमिटरलाई स्थिर हुन दिने। अब ल्याक्टोमिटरको रिडिङ लिने र नोट गर्ने। अब दुधको तापक्रम लिने र त्यसको पनि नोट गर्ने। अब दुधको तापक्रम अनुसार ल्याक्टोमिटर सच्याउने। अब कुरा गरौँ दुधको तापक्रम अनुसार ल्याक्टोमिटर कसरी सच्याउने भन्ने बारेमा। ल्याक्टोमिटरले 27 डिग्री सेल्सियसको तापक्रममा मात्र सही काम गर्दछ। त्यसैले सधैँ दुधलाई 27 डिग्री सेल्सियसमा नै हुन्छ भन्ने छैन। त्यसैले तापक्रम अनुसार यो रिडिङलाई सच्याउनु पर्दछ। मानौ हामीले अघि गरेको ल्याक्टोमिटर रिडिङ 31 छ र दुधको तापक्रम 29 डिग्री सेल्सियस छ र हामीसँग एउटा यो तालिका रहेको छ, जुन तालिकाको आधारमा हामी ल्याक्टोमिटरलाई सच्याउन सक्छौँ। र हामी यहाँनिर हेरौँ, 29 डिग्री सेल्सियस तापक्रम रहेकोमा चाहिँ हामीले जोड्नुपर्छ कि घटाउनुपर्छ त्यो हामी यस तालिकाबाट थाहा पाउन सक्दछौँ। दुधको तापक्रम छ 29 डिग्री सेल्सियस, त्यसैले 29 डिग्री सेल्सियसमा हामी प्लस 0.7 जोड्दछौँ। र तपाईँहरू यो तालिका यो भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब यहाँ हाम्रो दुधको तापक्रम रहेको छ 29 डिग्री सेल्सियस, ल्याक्टोमिटर रिडिङ रहेको छ 31। अब ल्याक्टोमिटर रिडिङमा घटबढ गर्नुपर्ने हाम्रो अङ्क रहेको छ 0.7 र जसले गर्दा सच्याइएको ल्याक्टोमिटर रिडिङ 31 प्लस 0.7 गर्दाखेरि हाम्रो हुन्छ 31.7। हवस् त साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।